घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। अलिकति कष्ट गरेर नजिक आएर मेरो सामुने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँको। यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला? चुक्न सक्छु?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दाइ नमस्ते, म खबर हबबाट सङ्गम ढकाल। तपाईँलाई यो 8 वर्ष पछाडि यस बिचमा थुप्रै फिल्महरूको प्रस्तावहरू तपाईँबाट गएको हामीले खबर पाइरहेका थियौँ। तपाईँले नरसिंह अवतारबाट चाहिँ कमब्याक गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ नरसिंह अवतारमा के कन्टेन्टले तान्यो?
होइन, सिनेमामा मुख्यतः तान्ने भनेको त अब यसको कथा नै हो र त्यो कथामा चाहिँ नि आफ्नो चरित्रलाई कसरी उभ्याइएको छ त्यसले नै मुख्य भूमिका खेल्छ। त्यही नै हो। विगतमा पनि चलचित्रको अफरहरू नआएको होइन र एक स्थितिमा चाहिँ नि म एकदमै अब चलचित्रहरू एउटा रफ्तारमा गर्ने या चलचित्र गरिहाल्ने भन्ने मनस्थितिमा थिएन। अनेस्टली भन्नुपर्दाखेरि दिवाकरजीले जब यो प्रोजेक्ट लिएर आउनुभयो, म खासै चलचित्र गर्ने एकदमै तयारीमा चाहिँ थिएन। एकदम चलचित्र गरिहालौँ, दिवाकरजीले ल्याइहाल्नुभयो अफर भन्ने किसिमको मनस्थितिमा पनि थिइनँ। तर बस्दै गर्दाखेरि उहाँको कथा सुन्दाखेरि चलचित्रको चाहिँ जुन हिसाबले चाहिँ स्क्रिन प्ले ढालिएको छ र जसरी मेरो चरित्र ढालिएको छ, मलाई ठिक लाग्यो कि यो बिन्दुमा यस्तो किसिमको चलचित्रमा यो किसिमको चरित्रमा आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। किनकि समयले त केही न केही प्रभाव पारि नै हाल्छ र यो समयमा चाहिँ जुन किसिमको भूमिकामा म उत्रिन सक्छु त्यो भूमिका चाहिँ नरसिंहले उपलब्ध गराएको छ, त्यही नै हो। अनि त्यस पश्चात चाहिँ नि टिमले पनि धेरै महत्त्वपूर्ण भूमिका राख्छ। को को छ, कस्तो किसिमको टिम छ, कस्तो किसिमको सहकार्य हुन्छ त्यो पनि राख्छ। अघि मैले भने जस्तो सबै एकदमै सहज व्यक्तिहरू हुनुहुन्छ, धेरैजसो व्यक्तिहरू त अब सहयात्री नै हुनुहुन्छ। सँगसँगै हामी यो चलचित्र क्षेत्रमा चाहिँ एउटा लामो यात्रा गर्दै यहाँसम्म पुगेका छौँ। केही नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ जो असाध्यै मेहनत पनि गर्नुभएको छ। उषाजीको नाम त लिएँ, तर मेरो अपोजिटमा नीति पनि छ, अर्को नीति शाहजीको, धन्नै न उहाँको नाम छुट्या, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। त्यही हो, त्यो सबै कुराले समग्र त्यो सबै कुराले नै तान्छ आफ्नो चरित्र, चलचित्रको कथावस्तु, त्यही नै हो।
नरसिंह भन्ने बित्तिकै विष्णु भगवानको क्रोधित अवतार, जब अन्यायले सीमा नाघ्छ तब विष्णु भगवानले नरसिंहको अवतार लिनुहुन्छ। त्यसरी नै ट्रेलरमा पनि अन्यायले सीमा नाघेपछि राजेश हमाल नरसिंह भएको देखियो। त्यसको परिस्थिति हेर्दा, विभिन्न घटनाहरू सुनिरहँदा चाहिँ कुन घटना सुन्दा अथवा कुन परिस्थितिले चाहिँ रियलमै तपाईँलाई नरसिंहको अवतार लिन मन लागेको छ अथवा मन लाग्यो?
रियलमा कि चलचित्रमा?
रियलको कुरा चलचित्रमा लिइसक्नु भयो, रियलमा चाहिँ।
रियलमा त अब नरसिंहको अवतार लिने भन्दा पनि अब रियलमा चाहिँ नि त्यो किसिमको कुराहरूको सामना गर्ने अर्कै प्रक्रियाहरू हुन्छ, होइन? अब एकदमै यो फ्यान्टेसीको हिसाबमा रियलमा पनि नरसिंहको अवतार लिएर किसिमको अन्याय अत्याचार र चुनौतीहरू आफ्नो अगाडि छ, त्यसलाई त्यही हिसाबले चाहिँ नि समाधान गर्छु भन्ने कुरा चाहिँ नि अलिकति अतिरञ्जित होला। यस्तो कुराहरू चाहिँ चलचित्रमै छोडिदिउँ, होइन? तर चलचित्रमा अब तपाईँले हेर्नुपर्छ, हेर्नुहोस् नरसिंह अवतार जुन देखाइएको छ त्यो किन देखाइएको छ, कस्तो कस्तो बिन्दुमा आउँछ, त्यो कुन व्यक्तिले त्यसको चाहिँ रूप धारण गरेको छ, त्यो चाहिँ चलचित्रमा तपाईँहरूले देख्नुहुन्छ। त्यो सबै खुल्नको लागि र त्यो चाहिँ नि तपाईँहरूले जानकारी पाउनको लागि चाहिँ नि चलचित्रै हेर्नुपर्ने हुन्छ। मैले यहाँ नरसिंह किन आयो, कुन कुन अवस्थामा आउँछ, कसरी आउँछ, को व्यक्तिले कसरी नरसिंहको चाहिँ अवतार लिएर आउँछ भन्यो भने त जुन चलचित्रको मेन मेरुदण्ड हो त्यो नै फितलो हुन्छ। त्यसकारण यो सबै कुरा जानकारी गर्नको लागि चाहिँ नि तपाईँ लगायत दर्शकहरूले चलचित्रै हेर्नुपर्ने हुन्छ। चलचित्र हेर्नुभयो भने एकदमै क्लियर हुन्छ। धन्यवाद।
अर्को पनि प्रश्न जोड्न मन लाग्यो, जति नै गर्जिए पनि सिंह भएर गर्जिनु भएको छ, भिलेनहरूलाई पुरै हे भनेर कुट्नु भएको छ, ठोक्नु भएको छ होइन, तर पनि अब नीतिजीसँग चाहिँ एकदम सफ्ट, एकदम रोमान्टिक, I love you पनि भन्नुभएको छ ट्रेलरमा होइन। त्यसरी नै रियलमा पनि तपाईँको छवि त बाघको जस्तो छ नि त, एकदम स्ट्रङ क्यारेक्टर छ। घरमा चाहिँ कतिको सफ्ट हुनुहुन्छ, हाम्रो मधुजीलाई कतिको I love you भने कस्तो खालको भनौँ न त?
घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। त्यति टाढा बसेर प्रश्न गरिरहनु भएको छ, अलिकति कष्ट गरेर नजिक आएर मेरो सामुन्ने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँको, होइन? अब त्यो त भइ नै हाल्छ नि।
अब यति सुन्दाखेरि यो मधुजीले घरमा छिर्न दिनुहुन्छ त तपाईँलाई? तपाईँ त मैनबत्ती जसरी पग्लिनुहुन्छ, मधुजीले तपाईँलाई छिर्न दिनु होला त घरमा? अब
त्यो यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला, चुक्न सक्छु होइन? ल धन्यवाद तपाईँलाई प्रश्नको लागि। डान्स हुन्छ, कहीँ सफ्टनेस हुन्छ, अझ कहीँ बच्चासँग पनि छ मेरो भूमिका, बच्चासँग छ नि अर्कै किसिमले मान्छे मेरो चरित्र पेस आउँछ। अब जो अन्याय र अत्याचार गरेको छ, जो भिलियन छ, उनीहरूको समक्ष चाहिँ नि अर्कै किसिमले पेस आउँछ। त्यस कारण विभिन्न पाटो छ। चलचित्रको सबभन्दा राम्रो पाटो नै यही हो नि कि चरित्रले चाहिँ नि विभिन्न भावनाहरू व्यक्त गरिरहेछ। त्यहाँ रोमान्सको भावना पनि व्यक्त गरेको छ, आक्रोशको भावना पनि व्यक्त गरेको छ, एकदमै सफ्ट भएर चाहिँ नि आफ्नो छोरीसँगको पनि एउटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, साथीभाइहरूसँग सम्बन्ध छ। त्यस कारण मेरो चरित्र लगायत यो चलचित्रको विशेषता के हो भने अन्य अरू चरित्रको पनि विभिन्न किसिमको भावना र इमोसन्सहरू चाहिँ नि यसमा व्यक्त भएको छ।
राजजीलाई मेरो क्वेसन है, अघि नरेशजीले भन्नुभएको थियो कि तपाईँले चाहिँ यही फिल्मलाई चाहिँ आफ्नो पहिलो फिल्म भनेर ठानिराख्नु भएको छ अरे, किनभने योभन्दा अगाडि पनि तपाईँले धेरै फिल्महरू गरिसक्नु भएको छ, किन नरसिंहलाई नै आफ्नो पहिलो फिल्म ठान्नुभयो?
हजुर, होइन, अब आफूले काम गरेको चलचित्र सबै राम्रै हुन्छन्, कामहरू पनि सबै राम्रो हुन्छ होइन। अब हरेक कामलाई पहिलो काम भनेर लागि भने त्यही इनर्जी साथ काम गरिन्छ भन्ने मेरो बुझाइ हो, त्यही हो नै।
त्यही भएर हो। सो कतिको गाह्रो भयो एक्सनमा हुनुहुन्छ तपाईँ होइन, त्यसमा नरसिंह को हो भनेर कन्फ्युजै छौँ कि अब राजेश हमाल सर हो कि हजुर हो?
त्यसको लागि त जेठ नौ कुर्नु पर्यो होइन। काम गर्न त पक्कै पनि सजिलैसँग काम गरेँ, त्यस्तो धेरै गाह्रो त भएन। अब नरसिंह को हो, नरसिंह के हो, कति कुराहरू दाइले नै भनिसक्नुभयो, सेम नै कुराहरू हुन्छ र बाँकी कुराहरू भनेको थाहा पाउनको लागि चाहिँ जेठ 9 नै कुर्नु पर्यो। त्यति चाहिँ यसो धैर्य गरिदिनु भए राम्रो हो। Thank you.
ए हस् हस्।
अवतार नरसिंह अवतार अवतार चाहिँ हरायो कि नरसिंह।
यो विषयमा चाहिँ मेरो टाइटल दर्ता हुनुभन्दा अगाडि नै सम्बन्धित व्यक्तिसँग मैले धेरैचोटि गफ गरेको हो र उहाँ मेरो साथी नै हुनुहुन्छ। र अर्को कुरा मैले विकास बोर्डमा गएर उहाँहरूसँग पनि यो विषयमा डिस्कस गरेर उहाँले नै उहाँलाई फेरि कल गरेर हामीले यो नरसिंहा अवतार पाएका हौँ होइन। अब मलाई नि भर्खर जानकारीमा आयो यस्ता कुराहरू, तर यो टाइटल धेरै दर्ता हुनुभन्दा धेरै अगाडि नै हामीले यो विषयमा उहाँहरूसँग, प्रडक्सनसँग पनि, उहाँको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ र विकास बोर्डसँग पनि यसको बारेमा कुरा भएको हो। त्यो हिसाबले हामीले पेल्ने होइन कि हामी यो विषयमा चाहिँ पहिलेदेखि नै हामी उहाँसँग छलफल गरेरै हामीले यो नाम प्राप्त गरेका हौँ।
मेरो एउटा प्रश्न छ है, धेरै जसो मुभीहरूमा चाहिँ हामीले देख्छौँ कि अब लेडिजलाई चाहिँ भनौँ न रुनाको लागि मात्रै, जस्तो
हजुर,
बिल्डअप गराउन हेल्प गरेको भए बेटर हुन्थ्यो कि टाइपको मलाई फिल भएको।
खास तपाईँलाई भने मैले तपाईँको क्वेसन एकदम जायज छ ट्रेलर हेर्दाखेरि, तर यस्तै चलचित्रमा चाहिँ सबैभन्दा बढी फिमेल क्यारेक्टर चाहिँ लिड हुन्छ। तपाईँले हेर्नुहुन्छ नरसिंहमा के को लागि अथवा कसको लागि भन्दाखेरि चाहिँ फिमेल क्यारेक्टरहरूकै लागि अथवा उहाँहरू नै प्रतिनिधि पात्र भएर गरिएको हुन्छ नि, सेन्ट्रल क्यारेक्टर लिड चाहिँ फिमेल क्यारेक्टर नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ यहाँ जति देखाइयो तर पनि सिनेमाको एउटा मेन जिस्ट भनेको चाहिँ समाजमा उत्पीडनमा अथवा त्यो वर्गमा परेको लागि मान्छेहरूको लागि जसले आफ्नो बोली बोल्छ अथवा फाइट गर्छ, त्यो हिसाबले गर्दाखेरि क्यारेक्टरहरूले उनीहरूकै लागि फाइट गरेको हुन्छ। त्यस कारणले फिमेल क्यारेक्टरलाई लिड बनेर बनेको चलचित्र हो यो।
हस्, धन्यवाद।
अनुभव त राम्रो थियो, कस्तो भन्नु, राम्रो नै भयो। अब सुटिङको क्रममा पनि अब कति धेरै उतार चढावहरू पनि आए होइन, अनि फिजिकल्ली पनि अलिकति गाह्रो खालको सिनहरू थियो। हजुरहरूले केही झलकहरू चाहिँ देख्नुभयो होला, तर त्यहाँभित्र एकदमै लुकेका रहस्यहरू अझै धेरै छन्। सो राम्रो अनुभव थियो, जस राम्रो भयो काम गर्नको लागि। अब नबुझेको नजानेको कुराहरू सिकाउनुहुन्थ्यो दिवाकर सरहरूले, उहाँ सबै मेरो को आर्टिस्टहरूले, सो राम्रो भयो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।